विकल्प खोज्नु त यहाँ ठिक हो जस्तो मलाई लाग्दैन है, किनभने अघि नै भनिहालेँ, अब सुन्तला चाहिँ हाम्रो आइडेन्टिटी हो। हामीले सुन्तलाले गर्दा चाहिँ हाम्रो विश्वमा प्रसिद्ध सुन्तला हो। गर्न सकिन्छ, मतलब अब फेरि नेक्स्ट प्लान्टेसन गर्न सकिन्छ, तर अबको प्लान्टेसन चाहिँ हामीले पहिलाको तरिकाले होइन, अलिक स्मार्टली प्लान्टेसन गर्नुपर्छ। यहाँनिर चाहिँ आज ट्रेनिङ प्रोग्राम भनौँ, तालिम भयो, अब मतलब सुन्तलाको विषयमा। अनि यहाँको जे प्रब्लमहरू छ, फार्मर्सहरूले यहाँबाट भनिदिनु भयो है। अब यहाँनिर अब बुझ्दै ल्याउँदा धेरै प्रब्लमहरू भइरहेको रहेछ है। अनि अब मैले यो प्रब्लमहरू उहाँहरूको सुनेर अब मलाई अब मेरो प्र्याक्टिकल एक्सपिरियन्समा चाहिँ मैले के लाग्यो भने अब धेरै यहाँनिर सुन्तलाको विषयमा चाहिँ गर्नुपर्ने रहेछ है। जसमा कि अब प्रथम चाहिँ के छ भने अब यो सुन्तलाको अर्चार्डहरू यहाँनिर अब मेन चाहिँ एज अफ the tree पनि एउटा ठुलो फ्याक्टर हो। अब कतिवटा चाहिँ यति मतलब अबभ 40 इयर्सको रुखहरू पनि रहेछ है। अब त्यसलाई अब नयाँ प्लान्टेसन गर्ने या अर्चार्ड म्यानेजमेन्टको प्रपर अब यहाँनिर देखभाल गर्नुपर्ने चाहिँ अब जरुरी जस्तो मलाई लाग्यो है। र सुन्दै ल्याउँदाखेरि यहाँनिर अर्को प्रब्लम पनि के रहेछ भने अब नयाँ प्लान्टेसन अब जति नै गर्यो अब नहुने, अब त्यो विषयहरू पनि रहेछ। अनि उहाँहरूको सुन्दै ल्याउँदाखेरि चाहिँ अलिकति विषयमा अलिक भाइरल प्रब्लमहरू जस्तो पनि लाग्यो है। अनि त्यही हिसाबले मैले उहाँहरूलाई सजेस्ट पनि गरेँ है। हुनु त अब गएर अर्चार्ड चाहिँ मैले भिजिट गर्नु पाइनँ अब सर्ट ड्युरेसनमा, तर पनि उहाँहरूको जति पनि भनाइअनुसार चाहिँ मलाई चाहिँ अलिकति भाइरल प्रब्लमहरू जस्तो पनि लाग्यो। अनि त्यही हिसाबले मैले उहाँहरूलाई सजेस्ट पनि गरेँ कि अब नयाँ प्लान्टेसन कस्तो पाराले गर्नुपर्ने, अनि ग्राफ्टेड सिडलिङहरूको बारेमा है, र यो कहाँ पाइन्छ, अनि कस्तो पाराले लाउनु पर्ने, अनि के के, मतलब रुटिन अर्चार्ड म्यानेजमेन्टमा कतिवटा रुटिन अपरेसन्सहरू हुन्छ, अब त्योहरू पनि गर्नुपर्ने, यही विषयमा नै आज चर्चाहरू भयो।
विशेष गरी यो जुन हाम्रो मिरिक क्षेत्रमा है सुन्तलाको जुन खेती थियो है, अहिले एकदमै विलुप्त भएर गइसकेको छ है। के कारणले चाहिँ यसरी विलुप्त भएको अनि यसको लागि चाहिँ कृषि विभागबाट चाहिँ के कस्तो पहल अगाडि गर्ने तपाईँहरूको विचार रहेको छ?
हजुर, यहाँनिर त प्रब्लम तपाईँको अहिले सिट्रसमा त अब तपाईँको नेसनली नै सिट्रस डाइब्याकको प्रब्लम त भइरहेको छ। र अब यो डाइब्याक चाहिँ अब यो चाहिँ कम्बिनेसन अफ मलाडिज हो, त्यो एउटा कारणले मात्रै चाहिँ यो अब नष्ट भएको चाहिँ होइन है। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, एक नम्बरमा चाहिँ अब तपाईँहरूको orchard management, upkeeping of orchard कस्तो पाराले गर्नुपर्ने त्यो प्रपर नभएको कारणले गर्दा पनि हो जस्तो लाग्छ मलाई है। सेकेन्डली चाहिँ अब तपाईँको ल्यान्डको पनि इस्यु हो, सोइलको इस्यु, सरी ल्यान्ड त होइन, सोइलको इस्यु। अब सोइलको पिएचहरूको कुराहरू आउँछ, यो कारणहरूले पनि हो है। थर्डमा चाहिँ अब इन्सेक्ट पेस्टको प्रब्लम पनि हो। अब कतिवटा भाइरल बिमारहरू पनि छ यहाँनिर, जस्तै डाइब्याकहरू भयो है, मतलब सिट्रस ट्रिस्ट्रेजाको प्रब्लम, गुमोसिसको प्रब्लम, यो सबै चलिरहेको छ यहाँ। अनि त्यही हिसाबले हामीले अब नियन्त्रण यस्तो पाराले हो भनेर पनि आज सजेसन चाहिँ दिएँ। हजुर।
अच्छा, सुन्तला सम्बन्धी भविष्यमा अझै अरू कस्तो प्रकारले तपाईँहरूले एउटा गाइड गर्ने भन्ने सोचिरहनु भएको छ कृषकहरूलाई?
गाइड गर्ने भन्नाले अब हामी जुन चाहिँ कृषि विज्ञान केन्द्रबाट हामी चाहिँ ठाउँ ठाउँमा गएर अब यसरी अवेरनेसहरू पनि गर्छौँ है, प्लस फिल्ड भिजिटहरू पनि गर्छौँ। अनि भयो भने हामी ग्राफ्टिङको जुन चाहिँ टेक्निकहरू हुन्छ, यो ग्राफ्टिङ टेक्निकहरू पनि सिकाउँछौँ हामी फार्मर्सहरूलाई। अब यसरी मेन चाहिँ अब हामी चाहिँ कसो गर्छौँ भने टेक्नोलोजी डेमोन्स्ट्रेसन मा चाहिँ अब कुन चाहिँ टेक्नोलोजी डेमोन्स्ट्रेट गरेर चाहिँ हामी यसलाई नियन्त्रण गर्न सकिन्छौँ, अब त्यो चाहिँ फार्मर्सहरूकोमा हामी मोस्टली डेमोन्स्ट्रेसनै गर्छौँ।
अच्छा, कतिले सुन्तलाको विकल्प पनि खोजिरहेको छ है, यहाँ अब नहुने रहेछ भनेर है। अनि त्यो विकल्प खोज्नु ठिक हो कि या त सुन्तलाकै खेती यहाँनिर गर्नु सकिन्छ?
विकल्प खोज्नु त यहाँ ठिक हो जस्तो मलाई लाग्दैन है, किनभने अघि नै भनिहालेँ, अब सुन्तला चाहिँ हाम्रो आइडेन्टिटी हो। हामीले सुन्तलाले गर्दा चाहिँ हाम्रो विश्वमा प्रसिद्ध सुन्तला हो। गर्न सकिन्छ, मतलब अब फेरि नेक्स्ट प्लान्टेसन गर्न सकिन्छ, तर अबको प्लान्टेसन चाहिँ हामीले पहिलाको तरिकाले होइन, अलिक स्मार्टली प्लान्टेसन गर्नुपर्छ। अब के गर्दा चाहिँ कस्तो हुन्छ, अब जस्तै माटोलाई कस्तो पाराले उर्वरा शक्ति, फर्टिलिटी अब कसरी मेन्टेन गर्नु है, कस्तो पाराले अब माटो यो गर्नु, कस्तो पाराले प्लान्टिङ गर्नु, कतिको डिस्टेन्समा हामीले सुन्तला लाउनुपर्छ, सुन्तलामा बारीमा के गर्नु हुँदैन, कुन चाहिँ फसल गर्नु हुँदैन, यो सबै ध्यानमा राखेर चाहिँ हामीले फेरि पनि सुन्तला गर्न सक्छ जस्तो लाग्छ है, र राम्रो फसल पनि हुन्छ जस्तो मलाई आशा छ हजुर।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
हुन्छ।